के तपाईले कहिले गुलाबी रङको पोखरीको बारे सुन्नुभएको छ? और तपाईलाई अन्डा दिने म्यामल यानि कि अन्डा दिने स्तनधारी जनावरको बारेमा केही थाहा छ? के तपाईले कहिले यस्तो माउन्टेनको नाम सुन्नुभएको छ जसको नाम नै रहेको छ माउन्ट डिसअपोइन्ट? यदि थाहा छैन भने this video is for you, किनभने हामी यस च्यानलको थ्रु यस्तै यस्तै संसारका रमाइला र आश्चर्य लाग्दा कुराहरूको बारेमा जानकारी लिनेछौँ। र आजको यस भिडियोमा भने मैले लिएर आएको छु तपाईहरूको लागि अस्ट्रेलियाको बारेमा एकदमै एकदमै इन्ट्रेस्टिङ अनि एमेजिङ फ्याक्ट्सहरू, जुन सुन्दा तपाईलाई अचम्म लाग्न सक्नेछ, मेबी विश्वास नलाग्न पनि सक्छ, तर त्यसको लागि भनेको तपाईले यो भिडियोको अन्तिम समयसम्म हेर्नुपर्ने हुनेछ। के तपाईलाई थाहा छ अस्ट्रेलिया नेपालभन्दा कति गुणा ठुलो छ? यदि थाहा छैन भने तपाईले नोट गर्न सक्नुहुनेछ, अस्ट्रेलिया नेपालभन्दा 53 गुणा ठुलो रहेको छ। यसको कुल क्षेत्रफल 76,92,024 स्क्वायर किलोमिटर रहेको छ। तर यदि जनसङ्ख्याको कुरा गर्ने हो भने यहाँको जनसङ्ख्या नेपालको जनसङ्ख्याभन्दा पनि कम रहेको छ। यहाँको कुल जनसङ्ख्या 2,58,25,438 मात्र रहेको छ। हामी सबैलाई थाहा छ अस्ट्रेलियामा धेरै नेपालीहरू बस्ने गर्दछ, धेरै नेपालीहरूको सपना पनि रहेको छ अस्ट्रेलिया। तर के तपाईलाई थाहा छ अस्ट्रेलियामा कति नेपालीहरू बस्ने गर्दछ? सन् 2019 को जनगणना अनुसार यहाँ 1,17,870 नेपाली बस्दै आइरहेको छ। अस्ट्रेलिया भन्नासाथ धेरै मान्छेहरूले समुद्रको बीचहरूको देश भनेर पनि चिन्ने गर्दछ। तर के तपाईलाई थाहा छ अस्ट्रेलियामा कुल कतिवटा समुद्रको बीचहरू रहेको छ? यदि थाहा छैन भने तपाईलाई सुन्दा अचम्म लाग्नेछ। अस्ट्रेलियामा कुल 10,000 भन्दा बेसी समुद्रको बीचहरू रहेको छ। यदि तपाईले हरेक दिन एउटा मात्र बीच घुम्ने योजना गर्नुभयो भने पनि तपाईलाई लाग्नेछ यहाँको पुरै बीच घुम्नको लागि कुल 27 वर्ष। गाडीको दौड, घोडाको दौड, मान्छेको दौड, यो त तपाईले पक्कै पनि सुन्नुभएको छ। तर के तपाईले कहिले यस्तो दौड पनि सुन्नुभएको छ जहाँ मान्छेको नभएर कक्रोचको दौड हुन्छ, यानि कि कक्रोच रेसिङ? यस, अस्ट्रेलियाको ब्रिस्बेन सहरमा हरेक वर्ष world championship of cockroach racing हुने गर्दछ। सुन्दा अचम्म लाग्छ, तर this is so true. राष्ट्रिय जनावर भन्नासाथ हामी सबैले सम्मानको रूपमा हेर्ने गर्दछौँ। स्पेसली नेपालमा त राष्ट्रिय जनावर भन्नासाथ हामी गाईलाई यानि कि माता लक्ष्मी भनेर पुज्ने गर्दछौँ। तर के तपाईँलाई थाहा छ संसारमा त्यस्तो देश पनि रहेको छ जहाँ राष्ट्रिय जनावरको मासु पनि खाने गर्दछ? यदि थाहा छैन भने त्यो देश रहेको छ अस्ट्रेलिया। सुन्दा अचम्म लाग्छ अन्डा दिने स्तनधारी जनावर भन्दाखेरि। यस, तपाईँले एकदमै सही सुन्दै हुनुहुन्छ। संसारमा यस्ता दुई खाले जनावरहरू छन् जो स्तनधारी छन् र अन्डा पनि दिन्छन्, र यिनको नाम रहेको छ प्ल्याटिपस र इचिट्ना। र तपाईँलाई थाहा छ यो दुईटै जनावर भनेको संसारको अस्ट्रेलियामा मात्र पाउने गर्दछ। के तपाईँलाई थाहा छ संसारमा सबैभन्दा धेरै कोइला निर्यात गर्ने देश कुन हो? यदि थाहा छैन भने त्यो रहेको छ अस्ट्रेलिया। अस्ट्रेलियाले 2018 मात्र 250 मेट्रिक टन कोइला निर्यात गरेको थियो। संसारको 30% कोइला अस्ट्रेलिया एक्लैले मात्र निर्यात गर्ने गर्दछ। कुनै दिन अस्ट्रेलियालाई ज्वालामुखीहरूको देश भनेर चिन्ने गर्दथ्यो, किनभने विगतमा यहाँ 150 भन्दा बढी ज्वालामुखीहरू विस्फोट भएका थिए। तर के तपाईँलाई थाहा छ अहिले अस्ट्रेलियामा कुनै पनि एक्टिभ भोल्क्यानोजहरू छैन? अस्ट्रेलिया मात्र संसारको त्यस्तो महादेश रहेको छ जहाँ कुनै पनि सक्रिय ज्वालामुखी छैन। विगत 5000 वर्षदेखि यहाँ कुनै पनि ज्वालामुखी विस्फोट भएको छैन। अस्ट्रेलिया भन्नासाथ धेरैजनाले अङ्ग्रेजले बनाएको देश भनेर सोच्ने गर्दछ। तर के तपाईँलाई थाहा छ यहाँ अङ्ग्रेजहरू आउनुभन्दा अगाडि नै यहाँनिर मानव सभ्यता थियो? रिपोर्टले के भन्छ भने 65,000 वर्ष अगाडि नै अस्ट्रेलियामा मानवहरू बस्ने गर्दथ्यो, जसलाई एब ओरिजिनल भनेर पनि चिन्ने गर्दछ। र यहाँको आदिवासी संस्कृति पृथ्वीकै सबैभन्दा पुरानो आदिवासी संस्कृति भनेर पनि चिन्ने गर्दछ। अस्ट्रेलिया अनि क्याङ्गरुको कुरा नगर्ने यो त पक्कै पनि हुँदैन। के तपाईँलाई थाहा छ अस्ट्रेलियाको राष्ट्रिय जनावर कुन हो? I'm sure तपाईँलाई पक्कै पनि थाहा छ, त्यो हो क्याङ्गरू। तर यो क्याङ्गरू मात्र नभएर यो रेड क्याङ्गरू रहेको छ। र के तपाईँलाई थाहा छ अस्ट्रेलियामा कति थरीका क्याङ्गरूहरू पाउने गर्दछन्? यदि थाहा छैन भने तपाईँलाई सुन्दा अचम्म लाग्छ, यहाँ 60 भन्दा बढी प्रजातिका क्याङ्गरूहरू पाउने गर्दछ। र यो क्याङ्गरूहरू संसारमा अस्ट्रेलियामा मात्र पाउने गर्दछ। त्यसैले अस्ट्रेलियालाई ल्यान्ड अफ क्याङ्गरुज भनेर पनि चिन्ने गर्दछ। अस्ट्रेलिया संसारको सबैभन्दा सानो महाद्वीप मात्र नभएर यो संसारको सबैभन्दा सुक्खा महाद्वीप पनि रहेको छ। होल्यान्ड भन्नासाथ हामीलाई युरोपको एउटा सुन्दर देशको कल्पना हुन जान्छ। तर के तपाईँलाई थाहा छ अस्ट्रेलियालाई कुनै दिन न्यू होल्यान्ड भनेर पनि चिन्ने गर्दथ्यो?
सन् 1606मा यहाँ विलियम जेन्सेस नामक एक डच यात्री पहिलोपटक युरोपबाट आएका थिए। उनी आइसकेपछि यहाँ थुप्रै युरोपबाट मान्छेहरू आउन थाले र त्यति बेला यस देशलाई अस्ट्रेलिया नभइकन न्यू होल्यान्ड भनेर बोलाइने गर्दथ्यो। के तपाईँलाई थाहा छ अस्ट्रेलियाको राजधानीको नाम के रहेको छ? धेरैजनाले अस्ट्रेलियाको राजधानी भन्न साथ सिडनी अर मेलबर्नलाई सोच्ने गर्दछ, तर एक्चुअलीमा यो टोटली रङ रहेको छ। अस्ट्रेलियाको राजधानी रहेको छ क्यानबेरा। अनि तपाईँलाई थाहा छ क्यानबेरालाई किन यहाँको राजधानी बनाएको थियो? सुन्दा एकदमै हाँसो लागेर आउँछ, तर यो एकदमै सत्य हो। क्यानबेरालाई राजधानी बनाउनुभन्दा अगाडि सिडनी र मेलबर्नलाई कुनलाई चाहिँ राजधानी बनाउने भनेर दुईटा राज्यबीच चाहिँ एकदमै झगडा भइरहेको थियो र यसै बिचमा चाहिँ यहाँको गभर्मेन्टले के डिसाइड गर्यो भने न त सिडनी न त मेलबर्न, हामी क्यानबेरालाई राजधानी बनाइदियो। अनि त्यस पछाडि अस्ट्रेलियाको राजधानी हुन गयो क्यानबेरा। अस्ट्रेलियाको सबैभन्दा ठुलो राज्यको नाम रहेको छ वेस्टर्न अस्ट्रेलिया र वेस्टर्न अस्ट्रेलिया यति ठुलो छ कि यदि तपाईँले युनाइटेड स्टेट्स अफ अमेरिकाको टेक्सास राज्यसँग कम्पेयर गर्नुभयो भने वेस्टर्न अस्ट्रेलिया 3 गुणा ठुलो रहेको छ। तर यदि जनसङ्ख्याको हिसाबमा कम्पेयर गर्नुभयो भने टेक्सास वेस्टर्न अस्ट्रेलियाभन्दा 13 गुणा ठुलो रहेको छ। सेल्फी अबको इन्ट्रेस्टिङ फ्याक्ट रहेको छ सेल्फीको बारेमा। सायद संसारमा सेल्फी नलिने कुनै मान्छे नै छैन भन्छु म। के तपाईँले कहिले मोबाइलबाट सेल्फी फोटो लिनुभएको छ? I'm sure 100% लिनुभएको छ, किनभने मेरो विचारमा अहिलेको जमानामा सेल्फी फोटो नलिने सायद मान्छे नै छैन होला। तर के तपाईँलाई यो थाहा छ सेल्फी फोटो कहाँबाट सुरुवात भएको थियो? सुन्दा तपाईँलाई अचम्म लाग्छ, मेबी हाँसो पनि लाग्न सक्छ। सेल्फी फोटो अस्ट्रेलियाबाट सुरु भएको थियो, तर कसरी सुरु भएको थियो? सन् 2002मा यहाँको एक लोकल युवकले आफ्नो 21औं जन्मदिनमा झ्याप भएको अवस्थामा, यानि कि ड्रिङ्क गरेको अवस्थामा आफ्नो फोटो मोबाइलबाट खिचेर हाँसेको फोटो सोसल मिडियामा अपलोड गरेको थियो र त्यो दिनबाट नै सेल्फीको सुरुवात भएको थियो। सिट बेल्ट गाडीको एउटा यस्तो इम्पोर्टेन्ट चिज जुन हामी गाडी चढ्दाखेरि लगाउने गर्छौँ, सो that भोलि गाडी इनकेस कुनै दुर्घटना भयो भने हामी त्यो दुर्घटनामा धेरै चोटपटक नहोस् भनेर। तर के तपाईँलाई थाहा छ संसारमा सिट बेल्ट लगाउने चलन कुन देशबाट आएको थियो? यदि थाहा छैन भने त्यो रहेको छ अस्ट्रेलिया। सन् 1970मा अस्ट्रेलियाको भिक्टोरियाबाट सिट बेल्ट लगाउने कानुन आएको थियो। अस्ट्रेलिया भन्न साथ क्याङ्गरुको देश भनेर त हामीले चिन्यौँ, तर के तपाईँलाई थाहा छ अस्ट्रेलियाको मरुभूमिमा 1 मिलियनभन्दा धेरै क्यामेलहरू यानि कि ऊँटहरू पाउँदछ? सुन्दा अचम्म लाग्छ, तर this is so true. अस्ट्रेलियामा रेल निर्माणको लागि यो क्यामेलहरूलाई अन्य देशबाट यहाँ ल्याइएको थियो। खोला, नदी, झरना, ताल भन्न साथ हामी निलो पानी और हरियो पानी और सेतो पानी यस्तै सोच्ने गर्छौँ, तर के तपाईँलाई थाहा छ संसारमा त्यस्तो ताल पनि रहेको छ जहाँको पानी भनेको पिङ्क छ, यानि कि गुलाबी रङको छ। यदि तपाईँलाई थाहा छैन भने तपाईँ अस्ट्रेलिया जान सक्नुहुनेछ, किनभने अस्ट्रेलियामा लेक हिलर नाम गरेको एउटा यस्तो ताल रहेको छ जुन तालको पानी तपाईँको गुलाबी कलरको रहेको छ। के तपाईँलाई थाहा छ अस्ट्रेलिया एउटा यस्तो देश रहेको छ जहाँ मान्छेको सङ्ख्याभन्दा भेडाको सङ्ख्या धेरै रहेको छ? सुन्दा अचम्म लाग्छ, तर this is so true. रिपोर्टले के भन्छ भने अस्ट्रेलियामा 150 मिलियनभन्दा धेरै भेडाहरू रहेको छ। यदि तपाईँले एउटा मान्छे इक्वल टु एउटा भेडा गर्न थाल्नुभयो भने यहाँ भनेको एउटा मान्छेलाई 8वटा भेडा दिन पुग्छ। The great Victoria desert अस्ट्रेलियाको सबैभन्दा ठुलो डेजर्ट रहेको छ, मरुभूमि रहेको छ। यो यति ठुलो छ कि यो युनाइटेड किङडमभन्दा पनि कैयौँ गुणा ठुलो रहेको छ। अब तपाईँ आफै सोच्नुहोस् अस्ट्रेलिया कति ठुलो छ भनेर। अस्ट्रेलियामा ठुल्ठुलो मरुभूमि भए पनि यहाँ तपाईँको थुप्रै फार्महरू पनि रहेको छ। भनिन्छ यहाँको एउटा फार्म यति ठुलो छ कि जुन 23,677 किलोमिटर ठुलो रहेको छ र यो फार्मको नाम रहेको छ एनाक्रिक फार्म र यो फार्म संसारको तेस्रो ठुलो फार्ममा पर्ने गर्दछ। तपाईँहरूमध्ये को कसलाई जेलीफिस मनपर्छ, को कसलाई जेलीफिस छेउ छेउ लाग्छ? तर सबै जेलीफिस राम्रो हुन्छन् छैन, कुनै जेलीफिस भनेको एकदमै विषालु पनि हुन सक्छ। तपाईँलाई थाहा छ अस्ट्रेलियामा त्यस्ता जेलीफिस पनि पाइन्छ जसले टोकेर मान्छे मर्ने गर्दछ। यस विश्वास गर्नुहोस् या नगर्नुहोस्, अस्ट्रेलियामा तपाईँको गोहीले टोकेर, सार्कले टोकेर भन्दा बेसी जेलीफिसले टोकेर मर्ने गर्दछ र यो जेलीफिसको नाम रहेको छ बक्स जेलीफिस। अस्ट्रेलिया भन्न साथ धेरैजना मान्छेहरूले आप्रवासीहरूको देश भनेर पनि चिन्ने गर्दछ, तर के तपाईँलाई थाहा छ यहाँ कति प्रतिशत मान्छेहरू विदेशबाट आएर बसेका छन्? यदि थाहा छैन भने इट्स 29.8%। यस 29.8% मान्छेहरू भनेको विदेशबाट अस्ट्रेलिया आएर बसेका छन्। यदि तपाईँहरू खेलकुदको प्रेमी हुनुहुन्छ भने के तपाईँलाई थाहा छ खेलको राजधानी भनेर कुन सहरलाई चिन्ने गर्दछ? यदि थाहा छैन भने त्यो रहेको छ मेलबर्न सहर। अस्ट्रेलियाको मेलबर्न सहरलाई खेलहरूको राजधानी भनेर पनि चिन्ने गर्दछ। अस्ट्रेलियामा एउटा यस्तो नदी रहेको छ जसको नाम रहेको छ नेभर नेभर रिभर। सुन्दा एकदमै अचम्म लाग्छ, तर this is so true, Never Never River. के के तपाईँलाई थाहा छ संसारको सबैभन्दा चाँडो समयमा बियर पिउने रेकर्ड कसले लिएको छ? यदि थाहा छैन भने तपाईँलाई सुन्दा एकदमै अचम्म लाग्न सक्छ, किनकि त्यो नाम रहेको छ अस्ट्रेलियाको पूर्व प्रधानमन्त्री बब हक। पूर्व प्रधानमन्त्री बब हकले 11 सेकेन्डमा 1.18 लिटर बियर पिएर संसारकै रेकर्ड राखेको थियो। के तपाईँलाई थाहा छ संसारको सबैभन्दा ठुलो कोरल रिफ कहाँ पर्दछ? कोरल रिफ यानि कि समुद्र मुनिको चट्टान। हजुर, यो पर्दछ अस्ट्रेलियामा। अस्ट्रेलियाको ग्रेट बेरियर रिफ संसारको सबैभन्दा ठुलो कोरल रिफ रहेको छ। ग्रेट बेरियर रिफ मुनि 3000 भन्दा बढी चट्टान रहेको छ, जहाँ 15,000 भन्दा बेसी प्रजातिको माछाहरू पाउने गर्दछ। अस्ट्रेलियाको सबैभन्दा अग्लो पर्वतको नाम रहेको छ माउन्ट कोसिक्युस्को। यस माउन्ट कोसिक्युस्को अस्ट्रेलियाको सबैभन्दा अग्लो पर्वत रहेको छ र यसको उचाइ तपाईँलाई सुन्दा अचम्म लाग्छ 2228 मिटर मात्र रहेको छ। आज अस्ट्रेलिया भन्नासाथ धेरैजना मान्छेले चाहिँ यहाँको एकदमै तातो जलवायु, सुन्दर समुद्र भनेर सोच्ने गर्दछ। तर के तपाईँलाई थाहा छ अस्ट्रेलियामा कुनै दिन यहाँको बिचहरूमा गएर हिँड्नको लागि एकदमै गैर कानुन थियो? यदि थाहा छैन भने this is so true. यहाँ सन् 1902 भन्दा पहिले यहाँको बिचहरूमा गएर घुम्नको लागि भनेको टोटली गैर कानुनी रहेको थियो। गल्फ, तपाईँहरूमध्ये कतिजना हुनुहुन्छ गल्फ खेल मन पराउने? यदि गल्फ खेल तपाईँलाई मनपर्छ भने तपाईँहरूको लागि एकदमै इन्ट्रेस्टिङ फ्याक्ट रहेको छ। तपाईँलाई थाहा छ संसारको सबैभन्दा लङ्गेस्ट गल्फ कोर्स कहाँ रहेको छ? यदि थाहा छैन भने त्यो रहेको छ अस्ट्रेलिया। हजुर, अस्ट्रेलियाको नुलाबोर लिङ्क संसारको सबैभन्दा लङ्गेस्ट गोल्फ कोर्स रहेको छ। यहाँको 18वटा होल पुरा गर्नको लागि भनेको तपाईँले 1365 किलोमिटर ड्राइभ गर्नुपर्ने हुन्छ। Mount Everest, Mount Annapurna, Mount Machhapuchhre, यो त तपाईँले सुन्दै आउनुभएको नाम हो। तर के तपाईँलाई थाहा छ संसारमा त्यस्तो माउन्टेन पनि रहेको छ जसको नाम नै रहेको छ Mount Disappoint? Exactly, Mount Disappoint. र यो माउन्टेन रहेको छ अस्ट्रेलियामा। सन् 1824मा एक्सप्लोरर ह्युम एन्ड हावेलले यो पहाड पत्ता लगाएका थिए। जब उनीहरूले यो पहाड देखेका थिए, उनीहरूले एकदमै सोचेका थिए कि यो पहाडमाथि चढेपछि हामीले एकदमै राम्रो भ्यू देख्नेछौँ। तर जब उनीहरूले यो पहाड पत्ता लगाए, त्यो पहाड चढे, तर पहाड चढेपछि उनीहरूको गोल मिट नगरेपछि उनीहरूले डिसपोइन्ट भएर त्यो माउन्टेनको नाममै माउन्ट डिसपोइन्ट राखिदिएका थिए। अस्ट्रेलियाको सबैभन्दा ठुलो फेस्टिभलको नाम मुम्बा फेस्टिभल रहेको छ र यो हरेक वर्ष अस्ट्रेलियाको मेलबर्नमा मनाउने गर्दछ र यो अस्ट्रेलियाको सबैभन्दा लार्जेस्ट फ्री कम्युनिटी फेस्टिभल पनि रहेको छ। अस्ट्रेलियामा संसारको सबैभन्दा दोस्रो ठुलो हाइवे पनि रहेको छ। यो हाइवेको नाम रहेको छ हाइवे 1 र हाइवे 1ले अस्ट्रेलियाको होल चक्कर लगाउने गर्दछ। यो 14,500 किलोमिटर लामो रहेको छ। अस्ट्रेलिया यति ठुलो रहेको छ कि यदि तपाईँले अस्ट्रेलियाको चौडाइ नाप्ने हो भने लन्डनदेखि मस्काउ गए बराबरको रहेको छ, यानि कि तपाईँले होल युरोपलाई नै अस्ट्रेलियाभित्र अटाउन सक्नुहुनेछ। तपाईँले यो त सुन्नुभयो कि अस्ट्रेलिया युनाइटेड किङडमभन्दा धेरै ठुलो रहेको छ, तर तपाईँलाई यो सुन्दा एकदमै अचम्म लाग्छ कि युनाइटेड किङडममा पर स्क्वायर किलोमिटर 248.25 मान्छे हुन्छ भने अस्ट्रेलियामा भनेको पर स्क्वायर किलोमिटर 2.66% मात्र रहेको छ। संसारको सबैभन्दा longest wall Great Wall of China भनेर त तपाईँलाई थाहा छ, तर के तपाईँलाई थाहा छ संसारको सबैभन्दा लङ्गेस्ट फेन्सको नाम के रहेको छ अनि कहाँ रहेको छ? यदि थाहा छैन भने त्यो रहेको छ अस्ट्रेलियामा र यसको नाम रहेको छ डिङ्गो फेन्स। यसको लम्बाइ 5614 किलोमिटर रहेको छ। यहाँको किसानहरूले डिङ्गो यानि कि एक किसिमको वन कुकुरबाट आफ्नो फार्मलाई बचाउनको लागि यो फार्म बनाएको थिए 1885मा। स्नोफल भन्न साथ धेरैजना मान्छेहरूले स्विजरल्यान्डलाई सोच्ने गर्दछ, तर के तपाईँलाई थाहा छ स्विजरल्यान्डमा भन्दा अस्ट्रेलियामा धेरै हिउँ झर्ने गर्दछ, यानि कि स्नोफल हुने गर्दछ? यस, तपाईँ एकदमै सही सुन्दै हुनुहुन्छ। अस्ट्रेलियाको अस्ट्रेलियन एल्प्स भन्ने क्षेत्र रहेको छ जहाँ स्विजरल्यान्डमा भन्दा धेरै हिउँ झर्ने गर्दछ। के तपाईँलाई थाहा छ संसारको सबैभन्दा खतरनाक सर्पहरूमा सबैभन्दा धेरै खतरनाक सर्पहरू पाउने देश अस्ट्रेलिया रहेको छ। संसारको 15औं विषालु सर्पहरूमा 10औं विषालु सर्प भनेको अस्ट्रेलियामा मात्र पाउने गर्दछ। के तपाईँलाई थाहा छ अस्ट्रेलियालाई माकुराहरूको घर भनेर पनि चिन्ने गर्दछ, यानि कि होम अफ स्पाइडर भनेर। अस्ट्रेलियामा 10,000 भन्दा बेसी प्रजातिका माकुराहरू पाउने गर्दछन् र कुनै माकुराहरू एकदमै पोइजनस पनि रहेको छ। यहाँ संसारको 10 पोइजनस माकुरामा 10वटा पोइजनस माकुरा अस्ट्रेलियामा नै पाउने गर्दछ। यहाँको माकुराहरू यति विषालु हुन्छन् कि जुन सर्पभन्दा पनि विषालु हुन्छन्। कुनै यहाँ यस्ता माकुराहरू पनि रहेका छन् जसले भनेको सर्पलाई पनि खाने गर्दछन्। तपाईँलाई सुन्दा अचम्म लाग्छ, तर this is so true.
अब भने हामी भिडियोको एकदमै अन्तिम समयमा आइसकेका छौँ। तपाईँहरूलाई आजको यस भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला। यो मेरो एकदमै पहिलो भिडियो रहेको थियो र अर्को हप्ता डेफिनेटली यस्तै अर्को भिडियो लिएर आउने नै छौँ। त्यसैले कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथसाथै तपाईँहरूको साथीहरू माझ पनि सेयर गरिदिनुहोला। र जो जतिले पनि अन्तिम समयसम्म बस्नुभयो तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिँदै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।